साथीहरू नमस्कार, एकैछिन यो भिडियो हेरौँ। एमाले बालेन शाह विरुद्ध भ्रम छरेर सुकुम्बासीहरूको नाममा कसरी राजनीति गरिराखेको छ र सुकुम्बासी समस्याको बारेमा बालेन शाहको धारणा के हो, उनले कसरी सुकुम्बासी समस्यालाई सदाका लागि समाधान गर्ने भनेर उनीहरूले एउटा कस्तो ठोस योजना बनाएका छन्, उनले काठमाडौँमा के गरेका थिए र डोजर किन चलाएका थिए भन्ने कुरा चाहिँ त्यही मुखबाट सुनौँ। वास्तविकता, भ्रम र नेपाली काङ्ग्रेस र एमाले गरिरहेछन्, जनतालाई कसरी ढाँटिरहेछन्, कसरी ठगिरहेछन् र कसरी राजनीतिक रोटी सेक्ने यो बनाइरहेछन् भन्ने चाहिँ यो भिडियोबाट प्रश्न हुन्छ। एकचोटि यो पुरा भिडियो हेरेर आफ्नो प्रतिक्रिया राख्नुहोला। धन्यवाद।
भएको छ। त्यसलाई हो त्यो भ्रम हामीहरू त्यो चाहिँ भ्रम तपाईँले चिरिदिनु भयो भने त्यति नै भयो।
काठमाडौँको चाहिँ खोला छेउको सार्वजनिक जग्गा हो क्या।
हजुर हजुर
त्यो काठमाडौँको चाहिँ खोलाको जग्गा, काठमाडौँको त्यो खोला छेउमा बसेको चाहिँ उहाँहरूको लागि हो क्या।
हजुर
त्यो बाढी आउँदाखेरि त्यो उहाँहरू बसेको बस्तीभन्दा माथिसम्म आउँछ क्या।
हजुर हजुर हजुर
अनि हरेकचोटि बर्खा लाग्दा असारमा चाहिँ उहाँहरूलाई निकालेर अर्को ठाउँ लानुपर्छ नि त।
हजुर
काठमाडौँमा गर्न खोजेको चाहिँ उहाँहरू जोखिममा बस्नु भएकोलाई सेफ ठाउँमा राख्नु पर्यो भनेको, तर त्यसको गलत नेगेटिभ चाहिँ डोजर जस्तो देखियो।
ए
खास चाहिँ मान्छेको ज्यान जोगाउनलाई हो खोला छेउबाट हटाउनु खोजेको।
हजुर हजुर
खोला छेउभन्दा बाहेक बिचको त त्यो लगत भूमि आयोगबाट लगत सङ्कलन गरेर नेपाल सरकारले दिने हो कि जग्गा नेपाल सरकारले दिनुपर्छ।
4,000 परिवार
त्यो स्थानीय सरकारको सिफारिसमा नेपाल सरकारले दिने हो कि। जस्तो यहाँको त रियल हो नि त, यहाँको त 40-50 वर्ष अगाडिदेखिको त्यो रियल भयो, रियल भयो।
रियल हो जन्मेका हामी यहीँ हो होइन।
2048 सालदेखि 23वटा आयोग बन्यो, तर तपाईँहरू अझै पनि
अझै पनि आएको छैन।
अहिलेसम्म लगत सङ्कलन भएको छैन।
के अरे उठाउँदै लान्छन्, कर तिराउँछन् होइन।
उयो कर उठाउँछ त्यति मात्रै छ,
हिजो अस्ति भर्खर तपाईँको यो सरकार ढल्नुभन्दा अगाडि पनि हामीहरूले तपाईँको भूमि आयोगबाट
अब आउँछ भनेर भनिरहेको छ।
यो खास त 1 वर्षदेखि 2 वर्षमा हुनुपर्ने काम हो।
आयोरी फर्म सम भरेर सबै गरेर पैसा सैसा कर सबै तिरेको छ हामीले तिर्नुको लागि चाहिँ।
त्यो अस्ति मैले त्यो भनेको थिएँ त, यो चाहिँ भूमि आयोगमा चाहिँ नयाँ पार्टीको मान्छे टिका लगाएर जाने, अनि त्यही आफ्नै पार्टीसँग नजिक भएकोले चाहिँ लाल पूर्जा भए पनि अर्को लाल पूर्जा पाउने भयो, अनि जिन्दगीमा लाल पूर्जा नभएकोले कहिले पनि नपाउने भयो क्या।
सुनेको मैले हेरेको थिएँ तपाईँको हेर्नुको लागि। हजुर हजुर
त्यो सिस्टम चाहिँ सुधार्नु पर्यो भन्ने कुरा हो क्या।
हजुर हजुर हजुर
यो त खास 1देखि 2 वर्षसम्म।
सुकुम्बासीलाई विस्थापन गर्ने होइन, व्यवस्थापन गर्ने हो। व्यवस्थापन गर्नको लागि
होइन, हामीहरू जतिकैले त हामी बुझ्छौँ होइन, तर सिधा सादा जनता हुनुहुन्छ, गरिब दुखीहरूलाई चाहिँ के छ भन्दाखेरि यही एउटा भएको झुप्रो पनि उठाइदिन्छ भनेर सबैलाई भ्रम छ।
बालेन शाहले उठाइदिन्छ भन्ने मात्रै छ।
तर हामीहरूले त सकेसम्म हामीहरूले त सम्झाइरहेको, सम्झाउनुको लागि त होइन।
अनि त्यही भएर हामी आएको छौँ। हामी कसलाई कसलाई के छ भ्रमहरू चिर्दै जानुपर्छ बिस्तारै।
त्यो त त्यही हो।
हामी यसमा पनि पुगिसकेको छौँ कि सर, बरु उठाए पनि उठाउँछौँ, तर यसपालि चाहिँ
होइन, यसपालि नयाँलाई सबैले
कमल 5 भनेको लगभग क्षेत्र नम्बर 5 भनेको पहिलादेखि नै एमालेको गढ हो। अब यसमा के छ, अब हाम्रो घन्टीले या स्वतन्त्रले या बालेनजीको आफ्नो व्यक्तिगत के छ, हाम्रो तपाईँको एजेन्डाहरू के के छन् त्यो पनि हामीले अलिकति बुझ्न पाए राम्रो हुन्थ्यो।
एकछिन एकछिन पर्खनु।
तपाईँको लगभग यहाँ।